आगामी मङ्सिर 14 गते हुने उपनिर्वाचनमा टिकटको विषयलाई लिएर सोमबार भक्तपुरमा नेकपाको पार्टी कार्यालयमा अनिश्चितकालीन तालाबन्दी गरिएको छ। भक्तपुर क्षेत्र नम्बर 1 कमा हुने उपनिर्वाचनमा टिकटका विषयलाई लिएर चाँगुका नेता कार्यकर्ताले नेकपाको पार्टी कार्यालयमा बिहान तालाबन्दी गरेका हुन्। हिजो बसेको नेकपाको केन्द्रीय सचिवालय बैठकले भक्तपुर क्षेत्र नम्बर 1 कमा हुने उपनिर्वाचनमा भक्तपुर जिल्ला सचिव देवी प्रसाद ढकाललाई उम्मेद्वार बनाउने निर्णय गरेसँगै भक्तपुर नेकपा पार्टी कार्यालयमा तालाबन्दी गर्दै नेता कार्यकर्ताले आक्रोश पोखेका हुन्। मोरङ प्रहरीले अटोमेटिक पेस्तोल, दुईवटा म्यागजिन र एउटा गोलीसहित दुईजनालाई पक्राउ गरेको छ। प्रहरीले छठ पर्वको अवसरमा आयोजना गरेको सांस्कृतिक कार्यक्रममा हो हल्ला गर्दै पक्राउ परेका मोरङको कटहरी गाउँपालिका वडा नम्बर 2 का सुरज कुमार भन्ने विक्की कुमार भगतको साथबाट पेस्तोल बरामद गरेको बताएको छ। उनलाई पेस्तोल राख्न दिने धनपालथान गाउँपालिका कदममाहाका मुकेश कुमार मण्डल पनि पक्राउ परेका छन्। उनीहरूलाई मुलुकी फौजदारी अपराध ऐन बमोजिम मुद्दा चलाइएको प्रहरी उपरीक्षक विश्व अधिकारीले जानकारी दिनुभयो। सूचना तथा सञ्चार प्रविधिलाई प्राथमिकताका साथ अगाडि बढाउँदै समृद्ध नेपाल सुखी नेपालीको नारालाई सफल बनाउन डिजिटल नेपाल कार्यक्रम कार्यान्वयन गरिने भएको छ। सूचना तथा सञ्चार प्रविधि नीति 2072 अनुसार ल्याइएको डिजिटल नेपाल फ्रेमवर्कभित्र कृषि, ऊर्जा, पर्यटन, शिक्षा, स्वास्थ्य जस्ता 8वटा क्षेत्र छुट्याइएको छ।